So hello everyone, good evening. आज डे थ्रीमा फेरि स्वागत छ। आज मैले डे थ्रीमा चाहिँ म डे वानकै स्पोटमा लेक टाउनमा आइसकेको छु। मैले घरदेखि अलरेडी 3.5 किलोमिटर जगिङ गरेर आएर पनि यहाँ हल्का जगिङ गरेर अब चाहिँ हल्का फुल्का स्ट्रेचिङहरू गर्न लागिरहेको छु होइन। यदि तपाईँहरूलाई राति राम्रोसँग निन्द्रा लाग्दैन, आफ्नो काममा फोकस छैन होइन, फोकसहरू लस भइरहेको छ मलाई जस्तो होइन, मैले पनि यस्तो प्रब्लम चाहिँ आफूलाई एकदमै धेरै भएको कारणले गर्दाखेरि मेरो यो 90 डेजको च्यालेन्ज सुरु गरेको हो होइन। आज चाहिँ डे थ्री। डे थ्रीमा चाहिँ कस्तो छ भने मेरो अनुभव चाहिँ हिजो चाहिँ एकदमै थाकेको फिल भएको थियो, तर मेरो चाहिँ आज स्ट्यामिना अलि आएको जस्तो फिल भइरहेको छ। हुन त म पहिला पनि धेरै एक्सर्साइजहरू गर्थेँ, धेरै रनिङहरू गर्थेँ होइन। मलाई चिन्ने पर्सनल होइन, पर्सनल्ली मलाई चिन्ने मेरो आफन्त साथीहरूलाई थाहा छ होइन, म फिजिकल्ली कतिको एक्टिभ मान्छे थिएँ भनेर। तर मैले फिजिकल एक्सर्साइजहरू छोडेको चाहिँ 2 वर्ष त्यस्तै भयो होइन, 2 वर्ष जति भयो। 2 वर्षमा चाहिँ टोटल्ली डाउन भएर जाँदो रहेछ होइन। आज डे थ्रीमा चाहिँ तर हल्का एनर्जी, मेरो स्ट्यामिना चाहिँ रिकभर भएको चाहिँ मलाई फिल भएको छ होइन। मेरो पुलअप चाहिँ हिजो एकदमै थाकिरहेको भएर पनि होला 5 किलोमिटर जति रनिङ गरेको थिएँ, 6 मात्रै गयो होइन। अनि समाउने त्यो बिम पनि एकदमै बाक्लो थियो, 6 गरेँ। अनि आज अलि पातलो डन्डीमा अर्कै पार्कमा चाहिँ 8 गरेँ। भोलिको मेरो टार्गेट चाहिँ 12 है त। यदि तपाईँहरूलाई राति निन्द्रा लाग्दैन होइन, टाइममा निन्द्रा लाग्दैन, बिहान आफ्नो काममा फोकस हुँदैन, भनेको टाइममा उठ्न सकिँदैन भने मेरो एडभाइस चाहिँ बेलुका रनिङ गर्नुहोस् है, सबै चट हुन्छ, एकदम मजाको, एकदमै बेटर स्लिप क्वालिटी, एकदमै तपाईँको हेल्थलाई पनि एकदमै राम्रो गर्छ होइन। अल्छी भएर बस्नुभन्दा आजैबाट डे वान स्टार्ट गरिहाल्नुहोस् तपाईँहरू पनि है त। ल okay, thank you everyone.